हेलो, सेवा सेमुना, नमस्ते सबैजनालाई। आज चाहिँ मैले यो कलश, दियो अनि गणेशको मूर्तिहरू अनि यो सबै देख्दाखेरि तपाईँहरूलाई थाहा भयो होला, केही शुभ कार्यको लागि चाहिँ हामी तयारीमा छौँ। यो चाहिँ हामी पहिलोचोटि रिवान्सी मल्ललाई चाहिँ हस्पिटलबाट चाहिँ घरमा गृह प्रवेश गराउनको लागि हामीले एकदमै अब विदेशी भूमिमा व्यस्तताको कारणले यति जानी नजानी, भ्याइ नभ्याइ यसरी गरिरहेका छौँ। अनि हामी चाहिँ वेट गर्दैछौँ। अनि फाइनली अब हामीले यहाँ चाहिँ बच्चाहरू खेल्दैछन् पनि। मेरो बाबु चाहिँ 14 महिना भयो, दिदीसँग खेल्दैछ, दादा दिदीहरू। अनि हामी चाहिँ सबै ठिक पारेर वेट गर्दैछौँ। अनि हस्पिटलबाट आउँदै हुनुहुन्छ भनेर हामीले चाहिँ दियो कलशहरू बाली रेडी गरेर अनि हामी चाहिँ रेडी छौँ। उसको बेडहरू पनि सबै रेडी भइरहेको छ। यहाँ चाहिँ जन्मिनुभन्दा अगाडि नेपालमा पहिला भन्थ्यो नि, नानी पाउनु कहिले कहिले कोक्रो भन्छ अहिले भनेर, तर यहाँ चाहिँ नानी पाउनु कहिले कहिले भन्दा पनि कोक्रो चाहिँ रेडी गर्नुपर्छ। कोक्रोहरू अनि कोक्रो भन्नाले अब त्यो सुत्ने सबै रेडी गर्नुपर्छ। अनि सबै सिट कभर, सिटहरू अब कार सिट बिना चाहिँ हस्पिटलबाट ल्याउन दिँदैन, सबै रेडी गर्नुपर्छ। अनि यहाँ त दिदीभाइ रमाउँदै खेलिरहेको, अनि अर्को दिदी दादा पनि आएको, मेरो छोराको दिदी दादाहरू कति धेरै साथी दिदी दादाहरू, अनि उनीहरू पनि एक्साइटेड छन्। अनि उहाँहरू चाहिँ आइसक्नुभयो फाइनली। हाम्रो वेट चाहिँ ओभर भयो। अनि रिवान्सी मल्ल लगभग 8 पाउन्ड जन्मिएको, त्यस्तो ठुलो पनि होइन, सानो पनि होइन, एकदम पर्फेक्ट। तर ठुलै हो 8 पाउन्ड भनेको चाहिँ, 7 पाउन्ड, 7.30, 50 त्यति चाहिँ एकदम पर्फेक्ट। ऊ चाहिँ 8 ल्याब जति ऊ ठुली नै जन्मेको हो। अनि यहाँ चाहिँ सबिना बहिनीले चाहिँ welcome गर्दै हुनुहुन्छ। अनि म चाहिँ भिडियो बनाउँदैछु। यसरी हामीले चाहिँ विदेशी भूमिमा भएर पनि नेपाली हाम्रो संस्कारलाई चाहिँ फलो गरिरहेको छौँ, फलो गर्ने कोसिस गरेको छौँ। हामी पहिलोचोटि गृह प्रवेश गर्दाखेरि अथवा लामो समयपछि आउँदा पनि यसरी नै उयो गरिन्छ, तर पहिलोचोटि गृह प्रवेश गर्दा चाहिँ स्पेसल यो पनि एउटा कल्चर हो। अनि उसलाई चाहिँ, रिवान्सी नानीलाई चाहिँ हामीले यसरी व्यस्तताको बावजुद पनि welcome गर्ने सानो संस्कारलाई चाहिँ हामीले यसरी पुरा गऱ्यौँ। Thank you so much. Bye bye.